जहिले पनि मलाई जिन्दगीको कमाइ सबै गयो र अब मेरो केही रहेन।
त्यता त जानै हुँदैन, तपाईँलाई एकदम रियाटो लाने चक्कर आउने हुन्छ।
The Beard House Gents Parlour.
अब आफ्नो लुकलाई दिनुहोस् नयाँ स्टाइल।
अनुभवी हेयर स्टाइलिस्टद्वारा आधुनिक तथा आकर्षक हेयर कट सेवाहरू।
हामी कहाँ उपलब्ध सेवाहरू:
सबै प्रकारका ट्रेन्डिङ हेयर कट,
दारी कटिङ तथा styling, hair highlight,
hair colouring, face wash तथा ग्रुमिङ सेवा। एक पटक सेवा लिनुहोस् र स्टाइलमा फरक महसुस गर्नुहोस्। The Beard House Gents Parlour.
तपाईँको स्मार्ट लुक हाम्रो जिम्मेवारी।
The Beard House Gents Parlour, proprietor Irfan Khan. Contact number 9702769088, 9705860283.
ठेगाना गोर्खा नगरपालिका 6, कालीमाटी बिसाउनी मोड। यतिखेर हामी गोर्खा लक्ष्मी बजारबाट थोरै भित्र आएका छौँ। विशेष गरी जुन 18 गते घटेको घटना अविरल वर्षाको कारणले घर ढलेर चाहिँ 9 जना परिवार अलपत्र भनेर हामीले भिडियो हालेका थियौँ र पक्कै पनि यतिखेर चाहिँ उहाँहरू कहाँ बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा आज हामी लामो समयपछि फेरि उहाँसँग भेट्न आएका छौँ।
कमाइ मेरो दुःख त अब गयो।
र पक्कै पनि उहाँहरू चाहिँ यहाँ वडा अध्यक्षको घर नजिकै, हाम्रो यो चाहिँ वडा अध्यक्ष गोर्खा नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष, वडा अध्यक्षको घर हो। यो घर नजिकै अगाडि चाहिँ यहाँ हुनुहुन्छ। यहाँ के गर्दै हुनुहुन्छ हामी आमा बुवाहरूसँगै सोध्छौँ। यहाँ बस्नुहुन्छ है उहाँहरू चाहिँ। बुवा नमस्कार, के गर्दै हुनुहुन्छ आमाहरू?
नमस्कार।
आउनुहोस् त माथि।
ए
18 गतेदेखि चाहिँ उहाँहरू चाहिँ यही भवनमा, यही घरमा बसिरहनु भएको छ र अहिले चाहिँ के गर्दै हुनुहुन्छ हामी उहाँहरूसँगै सोध्छौँ। र जति पनि सहयोगी मनहरू जोडेर सहयोग गर्नुभएको छ, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र यतिखेर चाहिँ हामी पीडित परिवारसँग नै कुरा गर्छौँ। दुःखद कुरा चाहिँ उहाँहरू 9 जना परिवार।
नमस्ते।
नमस्कार, सन्चै आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि आमा खै त घाम छ है बेसरी यता त।
ऊ आउँदैछ।
खाना खानुभयो नि?
हजुर, खाना खाएको छैन, खाना खाएको छैन, अब पकाउँदैछ, अब एकछिनपछि खानु पर्ला।
अलि यतै भित्र बस्नु है। खाना खानु भएको छैन? आमा नमस्कार। पुन्टु माम खायो? ए सानो बाबु पनि हुनुहुन्छ है हामीसित चाहिँ।
ल नमस्ते गरिदेऊ बाबु, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
खै नमस्कार। यो बच्चाको लागि चाहिँ एकदम अविस्मरणीय हुन्छ त्यो घरको चाहिँ सम्झना हुन्छ होला है, किनकि हामीलाई त अब एकदमै पीडाको अवस्था छ।
हजुर,
हो ल नमस्कार। ल अहिले समात्ने ल।
नमस्कार भनिदेऊ त।
यतिखेर चाहिँ हामी पीडित परिवारसँगै छौँ। आज 18 गते घटेको घटनापछि चाहिँ उहाँहरू कहाँ बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर कतिले सोधिरहनु भएको छ। हामीले भनी पनि सकेका छौँ। गोर्खा नगरपालिका वडा नम्बर 9 वडा अध्यक्षको घरैको आडमा जुन त्यति बेलाको दुःखद घडीमा चाहिँ हाम्रो जुन गुरुङ समाजले ल्याएर यहाँ राखिदिनु भएको छ, अहिलेसम्म नि यहीँ बस्नु भएको छ। कति के बस्ने भन्ने कुराहरूको भिडियो चाहिँ हामी पछि पक्कै पनि जानकारी गराउँछौँ। यतिखेर भने चाहिँ हामी आमा बुवासँगै आमा खाना खानु भएको छैन? अनि किन यति बेला नै नखानु भयो त? ए बुहारी त?
बुहारी बाहिर गएको छ अहिले।
हजुर।
त्यो अब लघु विद्युतमा जागिर खाएको छ के अरे, अहिले 2-3 वर्ष जति भयो।
ए नानी काम गर्दैछिन्। अनि बाबुहरू
बाबुहरू हाम्रो छैन, आएको छैन।
आउनु भएको छैन?
ठुलो छोरा पोखरामा साउको माइक्रो, नगर माइक्रो चलाउने हो, उतै छ।
उतै हुनुहुन्छ?
अन्त अस्ति नै घर त्यस्तो हुँदाखेरि आएको।
हजुर।
अन्त फेरि अब घरमा बस्ने ठाउँ पनि नभएको, अन्त अलपत्रै भएको, त्यही भएर ऊ चाहिँ उतै गएको छ, उतै साउको गाडी चलाइरहेछ। अब उसको परिवारहरू उतै पालेर राखेछ। अनि सानो छोरा नि आइपुगेको थियो मनोकामनाबाट, फेरि एक दुई दिन बसेर उसलाई पनि पठाइदियो, उतै मनोकामनामै काम गरिरहेको छ होटलमा। के गर्ने, घर बसेर अब काम गरे पैसा पाउने हो, काम नगरे पैसा पाइँदैन।
त्यही भएर उतैतिर पठाइदियो। हामीसँग अब
के गरेर बस्नु भएको छ त बा? यतिका खानपान के कसरी गर्नु भएको छ? अब दुःख गर्नु आउनु, घर त ढलेर गयो, हामीलाई पनि त्यो घर हेर्दा गहभरि आँसु हुन्छ। अब आज यतिका दिन भइसक्यो, अहिलेसम्म पनि घर न उठाउन सकियो न त्यसलाई केही गर्न सकेको छैन, हामीले पनि देखेका छौँ। के गरेर दिनहरू बिताउनु भएको छ त?
हजुर, अब यही हो, म त अब अलिकति दिमागले पनि बराबर काम गरेको छैन। मेरो जिन्दगीको कमाइ सबै गयो र अब मेरो केही रहेन। अब यत्तिकै चाहिँ बसिरहेको छु। अब मलाई खानको लागि चाहिँ यहाँ बस्ने ठाउँ र अनि खानको लागि चाहिँ हाम्रो गुरुङ समाजहरूले व्यवस्था गरिदिनु भएको छ। वडा अध्यक्षको घर अगाडि गोरे गुरुङ भन्नेको घरमा राखिदिनु भएको छ रासनहरू ल्याएर। अन्त छिमेकीहरूले नि कोही कोहीले अब सामान ल्याइदिनु भएको छ, कसैले तरकारी ल्याइदिनु भएको छ। त्यसरी नै चाहिँ हामी अब खाइरहेका छौँ, बसिरहेका छौँ। अब म यो उमेरको मान्छे काम गर्नु जाऊँ भने कसैले पत्याउँदैन, काम पनि त्यति चाहिँ गर्न सक्दैन मैले। अब जे जति चाहिँ इष्टमित्रहरू, सहयोगी मित्रहरू आउनुहुन्छ, भेट्न चाहनुहुन्छ, अन्त दुःख सुख कुरा गर्यो, अन्त फेरि उहाँहरूले अब धेरै थोरै सहयोग गर्नुहुन्छ, जानुहुन्छ। अन्त यसरी नै चाहिँ बसिराखेको छु। अब खै के गर्ने, अब म अलपत्रैमा छु अहिलेसम्म। अब कहाँबाट के गरौँ भन्ने चाहिँ भइरहेको छु। दिमागले नि बराबर काम गर्न सकिरहेको छैन। अब त्यता अब त्यो ढलेको घरतिर जाँदा त मलाई अब चक्कर आउँछ जहिले पनि मलाई। अब तलब पाउँछ र अब त्यो एउटा बुहारी पनि अब त्यहाँ लघु विद्युतमा काम गर्नु बसेको, उसको पनि अब कुनै 12,000 भनेको सुनेको थियो पहिला। अब अहिले त्यही 12-13 हजार, 14,000 कति होला। अब दुनियाँभर यता उता जानुपर्छ, ऊ पनि पैसा उठाउन मिटिङमा गर्दाखेरि अब सायद के कति नै जाने अब हुन्छ होला र उसको। अब हामी चाहिँ अब मेरो पेन्सन पनि अब रोकिएको अहिले 4-5 महिना भयो भनेको, अब 5 वर्षलाई बन्द छ, रोकिरहेछ।
जे होस्, हजुर चाहिँ पुलिसको
हजुर, म चाहिँ नेपाल प्रहरीको रिटायर हो।
रिटायर।
अन्त अब
तर तपाईँले जुन त्यसबाट पाउने सेवा सुविधा पनि छोरो विदेश जानको लागि चाहिँ तपाईँले पैसा निकाल्नु भएको थियो, 5 वर्षसम्म पाउनुहुन्न।
हजुर, 5 वर्षसम्म पाउँदैन मैले। अब त्यो मात्रै होइन, त्यता 4 लाख छ, अन्त यता गाउँतिर पनि इष्टमित्रसँग पनि अब ब्याजीमा लिएको 3 लाख गर्दा 7 लाख त मेरो पहिल्यै ऋणै थियो।
हजुर।
अब अहिले झन् यस्तो अवस्था भयो। अब सम्पूर्ण अब सहयोगी दाताहरूले झन् अब सहयोग दिइराख्नु भएको छ, त्यसैमा यसो खानपिन अब सबै कुरो गरिरहेको छु।
आमा, तपाईँ त बिरामी हुनुहुन्छ है, अस्ति आउँदा नि हामीले भेट्न पाएनौँ। अनि कस्तो छ अहिले हजुरलाई?
अहिले अलि ठिक भएको त्यो।
के भन्नुभएको छ डाक्टरले? औषधि दिनुभएको छ कि?
औषधि लिएर आएको, अहिले अलि ठिक भएको त्यो बेलामा भन्दा।
ए, तपाईँ त त्यता घरतिर पनि जानुभएको छैन होला?
छैन, उ त्यहाँ बाबुसँग उ त्यहाँ पसलसम्म जान्छ, त्यहाँबाट उता अब के कामले जाने।
जे होस्, त्यहाँ गयो भने अब यति धेरै दर्शकहरूको त त्यो घर देखेर नरुने मान्छे कोही छैनन्। तपाईँको त झन् 59 वर्षसम्म गरेको तपाईँको श्रीमानले, तपाईँको छोराछोरीले त अझै गर्ने बेला छ। जुन श्रीमानले जिरो लेभलबाट आएर यति ठुलो सङ्घर्ष गरेर यत्रो ठुलो घर परिवारलाई सुख शान्ति दिम्ला, पालुम्ला, राखौँला, हुर्काम्ला भनेर जुन जोगाएर एउटा छत्र छायामा राखिरहनु भएको थियो, जुन त्यो मूल घर नै ढलेपछि दुनियाँको आँखा रसाएको छ। अब पक्कै पनि हजुरहरूलाई त त्यही घरले पनि गाह्रो भएर बिरामी हुनुभयो होला। अब नआत्तिनु, यस्तै हो, अब ठिक हुन्छ। औषधि खाइरहनु भएको छ?
औषधि खाइरहेको।
त्यता त जानै हुँदैन तपाईँलाई, एकदम रियाटो लाग्ने, चक्कर आउने हुन्छ।
त्यस्तै हुन्छ।
दर्शकवृन्द, देखिहाल्नु भयो, फेरि उहाँलाई चाहिँ त्यहाँदेखि नै बिरामी भएर अहिलेसम्म पनि त्यो घरमा जान सक्ने उहाँको आँट छैन।
फेरि बोला होइन।
सानो फुच्चे छ हामीसँग, देख्नु भएको छ। यो फुच्चे चाहिँ चञ्चल चञ्चल गरेर वहीँ पुगे पनि बुढी आमालाई चाहिँ निकै कष्ट गाह्रो भएको छ यहाँ नातिलाई लिएर आउन पनि। त्यही भएर त्यो घर देखेर नरुने, कसैको मन नबहलाउने भन्ने त कुरै छ भएन। तपाईँहरूकै साथ सपोर्टले सहयोग गर्नुभएको छ, सहयोगी मनहरू जोडिनु होला हामीसँग। यसरी नै केही यी वृद्ध बाबाआमा लगायत 9 जना परिवारलाई केही उद्धार गर्न सकिन्छ कि भनेर हामी सम्पूर्ण जुटिरहेका छौँ। तपाईँ हामी मिलेर केही राहत भएर केही मलमपट्टि लाएर केही ओत लाउन सकिन्छ कि भनेर हामी यो अभियानमा जोडिरहेछौँ। फेरि पनि उहाँको क्युआर पनि हाम्रो यसैमा हुन्छ, मोबाइल ब्याङ्किङ पनि छ। यदि तपाईँले केही भन्न मन लाग्यो भने पनि उहाँको फोन नम्बर पनि यसैमा छ र हातेमालो टिभीमा पनि 9856043197मा फोन गर्नुहोला। अरूको हल्ला सुन्ने होइन, वास्तविक जीवन के हो उहाँहरूसँगै बुझ्न सक्नुहुनेछ। यी वृद्ध बाबाआमा देखिहाल्नु भएको छ, बाबाले गहभरि आँसु लिएर मेरो यथार्थ कहानी यो हो नानी भन्नुहुन्छ। हर दिन हर भिडियोमा भनिरहनु भएको छ। त्यस्तै आमा त झन् बोल्दै बोल्नुहुन्न, आमाले त न त्यहाँको समस्या भन्नुभन्दा पनि आमाको आँखामा आँसुभन्दा अरू केही हुँदैन। आमाले एक शब्द बोल्न सक्नुहुन्न घरको बारेमा। बाबाले चाहिँ रुँदै भने पनि भन्नुहुन्छ, किनकि केटा मान्छे हो, त्यति ठुलो 59 वर्षसम्म जुन आफूले दुःख गरेर यौवन अवस्थादेखि गरेर कमाएको लगानी चाहिँ बाबाले भनिसक्नुभयो, सर्वस्व ढल्यो मेरो, अब मेरो केही छैन, तपाईँहरू हुनुहुन्छ मेरो, मेरो भन्नु नै तपाईँहरू सहयोगीदाताहरूले गर्दा म आजसम्म रहेको छु भनिरहनु भएको छ। त्यस्तै असाध्यै नजिकको वडा अध्यक्ष पाउनु भएको छ। वडा अध्यक्षले पनि दिन दिन आएर निगरानी गरिरहनु भएको छ, के चाहियो, खाना कसो गरेछ भनेर। त्यस्तै हाम्रो गुरुङ समाजबाट पनि बस्ने ठाउँ दिनुभएको छ, केही भने दिनको लागि उहाँहरूले सान्त्वना गरेर सबैको मायाले चाहिँ उहाँहरू अहिलेसम्म र आफ्नो मलमपट्टि दुखेको घाउमा मलमपट्टि लाएर पनि तपाईँहरूको छत्रछायामा तपाईँहरूकै आशा र भरोसामा बस्नु भएको छ। सबैले सपोर्ट गर्नुहोला।
अब यसरी नै जुन अब सहयोगी मनकारी इष्टमित्रहरूले यसरी नै जुन सहयोग गरिदिनु भयो भने अब
कहिले त म खोलिदिन्छु।
एउटा अलिकति यही एरियातिर कतै सस्तो भए पनि कुनातिर भए पनि एउटा टेक्ने ठाउँ हुन पायो भने त बस्नको लागि त अब जे गरौँला, स्याउलाले बारेर बसे नि बसौँला, टिनले बारेर बसे नि बसौँला भन्ने चाहिँ सोच चाहिँ गरेको हो। तर अब त्यस्तो रकमहरू त त्यत्रो त चाहिँ आएको छैन
कति जति उठाएछ त बा अहिलेसम्म?
अहिले।
मान्छेले बजारमा त धेरै हल्ला गर्छन्, अरूको पछि लाग्न भएन।
त्यस्तै
हामी तपाईँकै मुखबाट आजसम्म हिजोसम्म योभन्दा अगाडि लगाएको भिडियो अभियानमा त हामी जोडेछौँ, हामी फेरि पनि जोड्नेछौँ। र तपाईँको विचारमा अनुमान चाहिँ कति जति भयो होला? तपाईँले पनि हेर्न जानु भएको छैन,
अहिले त्यही 21 चाहिँ 21भन्दा अलिअलि माथि भएको छ।
के भन्ने लागिरहेछ?
मैले हजुर होइन, मैले हेरेको छु।
हेर्नु त भएको छैन।
मैले हिजै लगेर चाहिँ अब जो जति थियो बाँकी सबै लगेर हिजै डिपोजिट गरिसकेको छ। अब त्यही एउटै ब्याङ्कमा डिपोजिट गरेर हो।
जस 21 लाख जति भए भन्नु पर्यो।
हजुर हजुर त्यति भएको छ। अब अरू चाहिँ अब लगभग लगभग रोकियो है जस्तो छ, किनकि मलाई मेरो नराम्रो अब कुराहरू पनि पुर्याइदिएको रहेछ। अब को कोले हुँदो नहुँदो अब नचाहिँदो नचाहिँदो कुराहरू पनि पुर्याइदिएको रहेछ। अब के गर्ने, त्यही कारणले नि होला रोकिएको। ठिक छ, अब जे होला मेरो जिन्दगी। अब मैले के भनौँ र खै। अब त्यो जो पहिरो गएको त्यो घर भएको घरेटी पनि बेचौँ भने पनि अब बिक्री हुँदैन। अब त्यो पहिरो देखेपछि ब्याङ्कले पनि लोन देला नदेला त्यसमा गाह्रो छ। अब यही आएको रातहरूले चाहिँ अब यसो भएसम्म कहीँ सस्तो कहीँ कसैले यसो अब अलिकति चाहिँ यस्तो अवस्थाको मान्छेलाई ठिक छ म अलि मिलाएरै दिन्छु भनेर चाहिँ सानोतिनो चाहिँ घरेटीहरू खै पाइयो भने त्यहाँ यसो खुट्टा टेक्ने ठाउँ भयो भने त केही उपाय गरौँला बस्नको लागि भन्ने चाहिँ सोच राखेको हो। अब यहाँ त अब के गर्ने, हाम्रो परिवार ठुलै छ, तिनवटा कोठा भनेको हामीलाई थोरै नै हुन्छ, तर पनि अब तिनवटा कोठामा बसिरहेको छु। अब हामीलाई भाडा तिर्दा अब यही पैसा पनि अब हर महिनामा अब भाडा त हामीले तिर्नै पर्छ, कसैले पनि त्यसै बस्नु त दिँदैन। अब के गर्ने।
आपतकालीनमा जुन समूहले ल्याइदियो, अब उहाँले कतिन्जेल के गर्नुहुन्छ त्यसपछि हामी उहाँहरूसँग पनि कुरा गर्छौँ।
हजुर, त्यसपछि चाहिँ हामीले पनि हजुर।
अब विशेष गरी जुन गुरुङ समाजमा र आमा हजुर चाहिँ घरतिर जानु भएको छ? अहिले तकल जानु भएको छ कि भएको छैन?
जान जानु के गर्नु गइरहनु।
दर्शकवृन्द, तपाईँले देख्नु भएको छ, त्यो घर देख्दा सबैको आँखा रसाउँछ, गहभरि आँसु भएर, किनकि यतिखेरको अवस्थामा तपाईँले आज 18 गतेबाट पनि यत्रो दिन आइसक्यो, आमा चाहिँ घर पनि जान सक्नुहुन्न, किनकि उहाँलाई त्यो दिन पनि हामीले देख्न सकेनौँ। उहाँ बिमारी नै भएर आत्तिएर भयो, पछि पनि अझै पनि बिरामी भएर अस्ति आउँदा पनि आमालाई भेटेनौँ र आज चाहिँ घरमै हुनुभएको रहेछ। आज हामी फोन नगरिकन के कसरी बस्नु भएको छ, के कसरी खानु भएको छ भनेर चाहिँ आज उहाँहरूको प्रत्यक्ष कुराकानी गरौँ भनेर जोडिएको र हामी एकैछिनपछि हामी हट ग्रुपसँग पनि कुरा गर्छौँ, वडा अध्यक्षसँग पनि कुरा गर्छौँ। उहाँहरूको मनभरिको पीडा तपाईँले देख्नु भएको छ, पक्कै पनि मलमपट्टि लगाइदिनु होला। आमा बुवा 9 जना परिवार अलपत्र अवस्थामा हुनुहुन्छ पनि यो परिवारमा तपाईँहरूले थोरै थोरै भने पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। यी 9 जना परिवारलाई केही सहारा गराएर राख्न सकिन्छ कि भनेर हामीले अभियान पनि जोडिरहेका छौँ। अभियानमा जसले जोडेर सहयोग गर्नुभएको छ, सहयोगी मनलाई धेरै धेरै धन्यवाद। उहाँहरूको गहभरिको आँसु, उहाँहरूको पीडा सबैले आफ्नै पीडा सम्झेर सहयोग गरिरहनु भएको छ। जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँलाई हृदयदेखि नै धन्यवाद, किनकि त्यो घर देख्दा कसैको आँसु आँखा नरसाउने भन्ने छैन। जुन 18 गतेदेखि अहिले भदौको आज 3-4 गते 3 गते भइसक्यो, जो आउँदा पनि त्यो घर हेर्दा चाहिँ गहभरि आँसु हुन्छ, किनकि घर ढलेर सत्र्याङ्ग छ अवस्थामा छ। कति सामान निकाल्यो, कति सामान घरैमा छ र अहिलेसम्म त्यो घर केही गर्न सकेको छैन, न उठाएर न भत्काएर राख्न सकेको छ। त्यसैले अब सम्बन्धित निकायहरूले सक्नुहुन्छ भने पनि सबैले सहयोग गरिदिनु होला। घरको सुरक्षाको लागि अब के गर्न सकिन्छ, नहुनु, ढलेर त गइसक्यो। यतिखेरको पीडा सबैले आफैलाई सम्झेर सबैले नेपाली सहयोगी दाजुभाइहरूले उहाँको पीडालाई मलमपट्टि लगाउनको लागि जे जति सहयोग गर्नुभएको छ, सहयोगी मनलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो गोर्खा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि हाम्रो यो अभियानमा जोडेर धेरै साथ सपोर्ट गरिरहनु भएको छ र विशेष गरी मानसिंह दाईलाई त झन् असाध्यै सहयोग गर्नुभएको छ। उहाँ
म यही भिडियोबाट म भन्न चाहन्छु, वार्ड नम्बर 9 का कुलबहादुर कुँवर वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई त्यस्तो अवस्थामा त्यसरी चाहिँ त्यत्रो अब 50,000को रकम पनि अब उहाँले सहयोग गर्नुभयो। त्यसैमा पनि अब अझै फेरि अब हर अफिसहरूमा, नगरपालिका, अब सिडिओ कार्यालयहरूमा पनि उहाँहरूले सिफारिस गरेर धेरै धेरै सहयोग गर्नुभएको छ उहाँले। उहाँलाई हाम्रो सम्पूर्ण परिवारबाट हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरूले पनि अब सहयोग गर्नुभएको छ र अन्त वडा अध्यक्षज्यूले धेरै धेरै पहल, हर पहल गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै सम्मानका साथ धन्यवाद भन्न चाहन्छु। हस्, नमस्ते।
पक्कै पनि सहयोगी हातहरू सहयोग गर्नुहोला। तपाईँले देखिहाल्नु भएको छ 18 गतिको घटना, जुन 9 जना परिवार अलपत्र भनेर अभियानमा जोडिरहनु भएको छ। फेरि पनि जोडिनु होला। हामी अझै एक महिना लगातार अभियानमै जोडिनेछौँ। जसले सहयोग गर्नुहुन्छ सहयोगीहरूको भिडियो पनि हामी प्रस्तुत गरिरहेका छौँ। हातेमालो टिभी मिडिया पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी युट्युब, फेसबुक, टिकटक सामाजिक सञ्जालबाट अहिले हामीले जताततै राखेर भिडियो प्रस्तुत गरिरहेका छौँ। पक्कै पनि हेर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँले सानो सहयोगले यी परिवारलाई राहत मिल्नेछ भने एकदमै सहयोगी नेपाली आमा बुवा दाजुभाइ देश प्रदेश जहाँ जहाँ हुनुहुन्छ सबैले सहयोग गर्नुभएको छ। यो दुःखद घडीमा सहयोग गर्ने सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।